केही त सुरु भएको छ नि त चहलपहल, होइन?
ठ्याक्कै तपाईँले भनेको भनिसकेपछि मलाई एउटा प्रसङ्ग याद आयो, म तपाईँलाई सुनाउन चाहेँ। एकपटक एकजना प्रोफेसर हामीलाई पनि पढाउनुहुन्थ्यो मास्टर डिग्रीमा पहिला, उहाँले भन्नुहुन्थ्यो, बाबु म त चमेरे सचिव हो नि भन्नुहुन्थ्यो। के हो मैले बुझिनँ, चमेरे सचिव रे त्यो भनेको के हो बुझिनँ मैले गुरुबा भने, मैले यसरी गुरुबा नै भने उहाँलाई, मैले नाम चाहिँ लिइनँ।
चमेरो सचिव,
उहाँले त्यस पछाडि के भन्नु भने हाम्रो लेभल सचिव बराबरको, एउटा सचिवले मन्त्रालय हाँक्छ, उसँग हेर्दाखेरि खरबौँको बजेट पनि हुन्छ, उसले काम पनि गर्न पाउँछ। अब इज्जत पुरै भनौँ न हाइरार्की त्यो बराबर हो, तर हाम्रो इज्जत के भन्दा बसमा चमेरो जस्तो झुन्डेर हिँड्नुपर्छ, त्यही भएर हामी चमेरे सचिव भन्नुहुन्थ्यो होइन। तपाईँले भन्ने बित्तिकै मलाई एउटा के कुरा याद आयो भने हामीसँग भएका इन्टेलेक्चुअल पर्सनालिटीहरूको प्रयोग चाहिँ गर्न सकिएन। त्यो विषय चाहिँ एकदम तपाईँले भन्नुभएको विषय मलाई त्यो रिपोर्ट गर्न मन लाग्यो।
त्यो मात्रै होइन, प्रोफेसर भनेको सामान्य कुरा हो। प्रोफेसर भनेको त नलेज हो, नलेजको खानी हो नि, रिसर्चको खानी हो नि त। उहाँहरू सचिवभन्दा तल हुन्छ, गुरु हो। गुरु भनेको त हाम्रो आमा बुवाहरू जुन लेभलमा हुनुहुन्छ उहाँको लेभल पनि त्यही हो। सचिव भनेको एउटा कर्मचारी, देशको मन्त्रालय हाँक्ने मुख्य कर्मचारी हुनुहुन्छ, उहाँहरूले पनि पढे लेखे हुनुहुन्छ, तर प्रोफेसर भनेको उहाँभन्दा माथि हुनुपर्छ, तब मात्रै यहाँ ज्ञानको विकास हुन्छ।
उहाँले भन्नुभएको विषय नै यही हो। अब मेरो लेभल चाहिँ माथि छ, तर मेरो काम चाहिँ उही चमेरो जसरी बसमा झुन्डे नै हिँड्ने लायक छैन भनेर।
मलाई यही कुरामा धेरै वर्ष अगाडि पहिलोपटक, सायद पहिलोपटक या दोस्रो पटक म ब्याङ्ककमा ट्रान्जिट फ्लाइटमा थिएँ कि, अनि मेरो 5-6 घन्टाको ट्रान्जिट थियो सायद, म कहीँ मैले बिर्सेँ ठ्याक्कै कहाँ जाँदा। अनि म यसरी एयरपोर्टमा बसिरहेको थिएँ होइन, राति थियो। अनि एकजना बौद्ध भिक्षु आउनुभयो, उहाँसँगै 10-15 जना अरू पनि उहाँको अब को को अनुयायीहरू को को, उहाँ चाहिँ भिक्षु ड्रेसमा थियो, अरू चाहिँ हामी जस्तै नर्मल ड्रेसमा। अनि उहाँ आएर ठ्याक्कै सोफामा बस्नुभयो, म बसेको नजिकै बस्नुभयो कि अलिकति उता। अनि अरूले त अब चरण दर्शन गर्ने त्यो त हामीलाई पनि थाहा छ, सबै कुरा ठिक छ होइन, हामीले देखिरहेको कुरा हो। मैले पहिलोपटक एयरपोर्टको जुन सेक्युरिटीमा भएको कर्मचारीहरू, सेक्युरिटी पुलिसहरू ठक्क आउनासाथ त्यो उहाँ बसिराख्नु भएको थियो भिक्षु देख्नासाथ पुलिसको ड्रेसमा उहाँहरूलाई साष्टाङ्ग दण्डवत गर्नुभयो कि, साष्टाङ्ग दण्डवत गर्नुभयो। जुन कुरा जस्तै हाम्रो नेपालमा पनि पुलिसले नमस्ते गर्नुहोला या स्यालुट गर्नुहोला, तर साष्टाङ्ग दण्डवत गर्दैनन् भनेको एकजना भिक्षु होइन, बौद्ध भिक्षुको कत्रो ठुलो मान इज्जत रहेछ होइन। उहाँले मात्रै होइन, अर्को अरू आएकोले पनि गर्यो कि। मैले त उहाँलाई कमसेकम 2 घन्टाभन्दा बढी प्रत्यक्षसँगै बसेर के के एक्टिभिटिज भइरहेछ सबै हेरिरहेको थिएँ होइन।
हेर्न पाउनुभयो
बौद्ध भिक्षुलाई कति धेरै सम्मान रहेछ भनेको उहाँ व्यक्तिलाई या लुगालाई गरेको सम्मान होइन नि त नि, उहाँको ज्ञान होइन, उहाँको भित्रको जुन त्यो क्षमता, शक्ति या के भन्ने अब त्यसलाई होइन, त्यो कुरालाई गरेको हो नि त त्यो इज्जत।
इन्लाइटमेन्टलाई हो पक्कै।